म चाहिँ भर्खर गाई बाँधेर आएको। अनि यहाँ मेरो साइडमा चाहिँ कत्रो बडो भैँसी छ। ओहो, देख सकते हो आप लोग कितना बडो भैँसी, कत्रो भैँसी यार। अम्मो, म त उए कत्रो सिङ पनि हेर्नु न, कत्रो भैँसी यत्रो ठुलो यार, बाप्पा रे, म त सो गाइस, मैले चाहिँ आज गाई बाँधेर आएँ अनि म जाँदैछु घरतिर। सो गाइस, म चाहिँ यस्तो पत्ताहरू चारवटा पत्ता भएको खोज्दैछु। हेर्नु त कति दामी मजाले आएको हरियो। सो गाइस, देख्नुभयो होला मैले कुन पत्ताको बारेमा कुरा गरेको। अनि गाइस, यहाँ चाहिँ यस्तो दामी देख्न सक्नुहुन्छ, कत्रो भइसकेको छ। ओहो, यहाँ बगानभरि छ। वाह, कत्रो दामी। म खालि यहाँ तल गाई लिन आउँदाखेरि चाहिँ त्यही खोज्दै खोज्दै के हिँड्नु अहिले भर्खर यहाँभित्र। उयो यो बगानमा त उयो पो छ त फेरि स्याल। बा, म त मर्छु। सो गाइस, म चाहिँ घर पुग्नु लागिसकेँ, आधी बाटो पुगिसकेँ, माथिपट्टि आइपुगेँ। सो गाइस, यहाँ दुईवटा पत्ता भएको चाहिँ भेटेँ। यहाँ हेर्नु न कति मजाले कति छ यहाँ। सो मैले यो दुईवटा पत्ता भएको चाहिँ भेटेँ। अघि मैले यो हिजै देखिरहेको थिएँ क्या हिजो। सो म घर आइपुगेँ। यहाँ चाहिँ मेरो घर छ। आइया आइया हो गाइस, म घर आइपुगेँ। यो चाहिँ मेरो किम्बुको बोट अस्ति अस्ति फलेको थियो, बाबाले त काटेको देख्नु रहेछ। किम्बु फलेकैपट्टि खानै पाएन। हाम्रो गाइस, म घर आइपुगेँ। हाम्रो आमा चाहिँ केटाकेटी हुन्छ। ए यहाँ गरेँ। सो गाइस, फेरि म यहाँनिर के हो यो गुवाली सफा गर्नु जाँदैछु। भात पाकेको छैन, तरकारी पाकिसक्यो गाइस। अहिले भर्खर मसला हाल्नु भएको जस्तो लाग्छ, अहिले भर्खर उठाएर लानुहुन्छ यार, के भन्नु अब। म चाहिँ यहाँ ग्वाली सफा गर्नु लागेको गाइस। मेरो अनुहार पो ठुलो रहेछ। ग्वाली सफा गर्नु लागेको। सो गाइस, मैले चाहिँ सफा गरिसकेको छु ग्वाली। अब चाहिँ मैले यो भाँडा माझ्नु पर्ने हुन्छ। आमा चाहिँ यहाँनिर रक्सी बसाउँदै हुनुहुन्छ। यो घाँसघेरीमा मैले पानी भरेर गइसक्यो। हे गाइस, अहिले कहिले यहाँनिर पानी भरियो ट्याङ्कीमा। ल bye guys, thank you for watching, bye.